तपाईँले सगरमाथा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
नमस्ते, मेरो नाम सिर्जना नेपाली, मेरो घर चाहिँ स्याङ्जा हो। म लगभग 15 वर्षदेखि दक्षिण कोरियामा छु र दक्षिण कोरियामा व्यापार पनि गर्छु र म त्यहाँ अहिले बुसान विश्वविद्यालयको अन्तर्राष्ट्रिय कमिटीको बोर्ड मेम्बर पनि छु।
जस्तो तपाईँ प्रवासबाट नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकमा सहभागी हुन गोदावरी आउनुभएको छ ललितपुरको, तपाईँको उद्देश्य एजेन्डाहरू के हो र प्रवासमा बसेर तपाईँहरूले पार्टीको तर्फबाट के गर्नुहुन्छ र तपाईँहरू व्यक्तिगत रूपमा देशको लागि प्रवासमा बसेर के गर्नुहुन्छ?
हजुर। प्रवासी नेपाली मञ्च हाम्रो 36वटा देशमा छ र त्यसको हाम्रो छुट्टै फेरि अन्तर्राष्ट्रिय कमिटी भन्ने पनि छ। हामीले प्रवासी नेपाली मञ्चले नेपालमा भूकम्प जाँदा अथवा कोभिडको बेलामा हामीले धेरै सहयोग गरेका छौँ र यी हाम्रा यी केन्द्रीय कमिटीको चुनावहरूमा पनि प्रवासबाट हामीले धेरै सहयोग गरेका छौँ। र अहिले तपाईँको कुल जनसङ्ख्याको 40% बौद्धिक युवाहरू प्रवासमा हुनुहुन्छ। हाम्रो मुद्दा भनेको अहिले प्रवासबाटै भोट हाल्न पाउनुपर्छ, प्रवासबाटै। किन भन्दा जुन बौद्धिक वर्गहरू छन् जसलाई चाहिँ देश विकासको लागि हामीले प्रयोग गर्नुपर्ने हो, यी वर्गहरू बाहिर हुनुहुन्छ र उहाँलाई चाहिँ प्रवासबाटै मतदान गर्ने एउटा अवसर पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो प्रवासी नेपाली मञ्चको मूल एजेन्डा हो। हुन्छ।
त्यसबाहेक अरू के गर्नुहुन्छ?
प्रवासी नेपाली मञ्चले गर्ने भने त अब त नेपालमा सहयोग गर्ने, जस्तै प्राकृतिक प्रकोप हुँदाखेरि, महामारी हुँदाखेरि सहयोग गर्ने नै त्यही त हो, प्रवासमा बसेर नेपाललाई गर्ने
त्यो बाहेक त प्रवासमा भइसकेपछि नेपालीहरू अब बाहिर जान खोजिरहेको हुन्छन्, विभिन्न उपायहरू खोजिरहेको हुन्छन्।
हजुर।
यहाँको राजनीतिक दलहरूले चाहिँ होइन बाहिर जानु हुँदैन, हामी यहीँ रोजगारी सिर्जना गर्नुपर्छ त्यो भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुहुन्छ।
हजुर।
एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो यो बैठकको सुरुमै पनि सम्बोधन गर्दै के भन्नुभएको थियो भने देशमा बस्ने कुनै वातावरण नै छैन भनेर एउटा भाषा निर्माण गरिएको छ भन्ने हुनुहुन्छ।
हो हो
तपाईँहरू चाहिँ बाहिर बसेर बाहिर पनि एउटा चाहिँ एक खालको चाहिँ आफ्नै सर्कल बनाउनु भएको छ, इन्भाइरोमेन्ट बनाउनु भएको छ, त्यहाँ बसेर पनि अपर्च्युनिटीहरू क्रिएट गर्नुभएको छ।
हो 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 हो।
यसलाई कसरी हेर्नुहुन्छ र कस्ता खालको अपर्च्युनिटीहरू तपाईँले त्यहाँ क्रिएट गर्दै हुनुहुन्छ?
नेपालीहरू हेर्ने हो भने प्रवासमा ठुलो लगानीकर्ताहरू हुनुहुन्छ, जस्तै शेष घले हुनुहुन्छ, अस्ट्रेलियाकै तपाईँको 5औँ धनीमा पर्नुहुन्छ। कोरियामै हेर्ने भने 75,000 नेपाली हुनुहुन्छ, त्यो मध्ये 1500देखि 2000 जना व्यापारी हुनुहुन्छ। यी प्रवासमा गएर सिकेर व्यापार गरेका लगानीकर्ताहरूलाई लगानी भित्र्याउने एउटा वातावरण भयो भने तपाईँले जस्तै मेरै इक्जाम्पल दिउँ, मैले नेपालमा, म कोरियामा एउटा स्किन केयर सेन्टर चलाउँछु, म त्यहीँ पढेको पनि हो। मैले त्यो मेरो त्यहाँको टेक्नोलोजी मैले यहाँ नेपालमा ल्याएर लगानी गरेँ भने मैले कम्तीमा नि 200 जनालाई त जागिर दिन सक्छु। हिजो केपी कमलले भन्नुभएको विषय पनि सायद यही विषयमा रहेर भन्नुभएको होला। नेपालमा अब गर्नुपर्छ। नेपालमा हामी सधैँ प्रवासमा बसेर अर्काको देशमा बसेर अर्काको देशको इकोनोमीलाई बढाइरहेछौँ हामीले। त्यही भएर नेपालमा पनि केही युवाहरूले गर्न सक्ने वातावरण छ।
जस्तो नेपालीहरूलाई चाहिँ जस्तो नेपालीहरू कोरिया जाने एउटा ड्रिम कन्ट्री नै बनेको छ।
हो हो, एकदम।
थोरै लगानीमा धेरै आम्दानी गर्न सक्ने भएकाले पनि त्यहाँ मान्छेहरू जान खोजिरहेका छन्, युवाहरूको त्यो देखिन्छ।
हो हो
बालकुमारी घटना त्यसैको एउटा चाहिँ प्रतीकको रूपमा हामीले हेर्न सकिन्छ।
हो हो।
त्यो कोरियामा बसेर तपाईँहरूले कस्ता खालका अपर्च्युनिटीहरू क्रिएट गर्दै हुनुहुन्छ?
कोरियामा सबैभन्दा सजिलो त अहिले E9 visa नै छ, जो G2G सरकार G2Gबाट गरिरहनु भएको छ, EPS र HRDले गरिराखेको छ। त्यो एउटा विषय भयो। अर्को चाहिँ यो मौसमी कामदार भनेर पनि बिचमा केही समस्याहरू आए, जसमा दलालहरू एजेन्टहरू बिचमा पसेर एउटा समस्या बनायो। अहिले कोरियन सरकारले त्यसलाई रोकिदिएको छ। अनि अर्को यो शिक्षामा अलिकति विद्यार्थीमा भिसामा लैजाने, विद्यार्थीमा अलिक चर्को पैसा उठाउने, अनि नेपालीहरूलाई चाहिँ त्यहाँ लगेर विद्यार्थीहरू चर्को पैसा लिएर तिरेर जान्छन्, त्यहाँ कोरियामा गएर पैसा कमाउनु पर्ने हुन्छ। त्यो कारणले उनीहरू अवैधानिक बस्छन्, यी समस्याहरू छन्। अर्को चाहिँ कोरियामा अहिलेको समस्या भनेको हामीले त्यहाँको जस्तै एमालेको जस्तै तपाईँको अरू पार्टीको पनि त्यहाँ प्रवास कमिटीहरू छन्, एनआरएनहरू छन्। हामीले सबैजनाले मिलेर हामीले दुईवटा मुद्दा उठाएको छौँ। एउटा चाहिँ कोरिया र नेपालको हवाई भाडा, हवाई दर, एउटा कोरियन एयर मात्रै जान्छ, अरू एयर जान पाउँदैन, जसले गर्दा कोरिया एकदमै महँगो भाडा, तपाईँको टु वेको लागि 2 देखि 3 लाख तिर्नुपर्छ। यो विषयलाई पनि हामीले उठाउनु पर्ने छ।
त्यो बाहेक चाहिँ अब जो स्टुडेन्ट भिसामा जान खोजिरहेका छन् उनीहरूलाई चाहिँ कसरी सहजीकरण गरिदिनुहुन्छ,
हजुर, विद्यार्थीहरूलाई मेरो विचारमा विद्यार्थीहरूलाई यो एजेन्टभन्दा कन्सल्टेन्सी एजेन्टहरू बिचमा राख्नुभन्दा हामीले नै, जस्तै मेरो अहिले जुन बुसान विश्वविद्यालय छ, हामीले त्यहीँबाट नै बुसान विश्वविद्यालयको एफिलिएटेड जुन कन्सल्टेन्सीहरू जुन कोरियन भाषा पढाउनुहुन्छ त्यहाँ चाहिँ हामीले बुसान विश्वविद्यालयबाट एफिलिएटेड बनाउने र त्यहाँ कोरियन भाषा बेसिकली यहाँ पढाउने अनि यहाँबाट उहाँहरूलाई बुसान विश्वविद्यालयको प्रोफेसर नै आएर इन्टरभ्यू लिनुहुन्छ र चाहिने पैसा मात्रै, बिचमा एजेन्टले पैसा खान नपाउने गरी र विद्यार्थीहरू पनि कोरियामा पढ्न पाउने विद्यार्थीहरूले चाहिँ चर्को पैसा तिर्नु नपरोस्, त्यो हिसाबले हामी कोअर्डिनेसन गर्दैछौँ।
कसरी हुन्छ र कहिलेबाट हुन्छ होला त्यो?
अहिले जुन मेरो कलेजमा अहिले नेपालीहरू एकजना पनि पढ्नु पाउनु भएको छैन। अरू त्यहाँ चाहिँ 14वटा देशको विद्यार्थीहरू पढ्नुहुन्छ, नेपालीहरूलाई त्यहाँ अवसर दिएको छैन। र मैले विश्वविद्यालयमा नेपालीहरूले पनि त्यो राम्रो विश्वविद्यालयमा पढ्न पाउनुपर्छ भनेर म त्यहाँ एउटा अस्ति मिटिङमा पनि कुरा उठाइरहेको छु र यही वर्ष नै उहाँहरूले 500 देखि 1000जना विद्यार्थीहरूलाई चाहिँ ल्याउन सक्छु भनेर भन्नुभएको छ प्रोफेसरले। हजुर।
त्यो बाहेक थप तपाईँ चाहिँ कोरियाबाट यहाँ काठमाडौँसम्म ललितपुरसम्म चाहिँ एमालेको प्रतिनिधि भएर यहाँ उपस्थित हुनुभएको छ, के भन्नुहुन्छ?
यो अधिवेशनको प्रतिनिधि पनि थिएँ र यो प्रतिनिधि यहाँ आउने क्रममा मेरो 2-3वटा प्रोजेक्टहरू पनि लिएर आएको छु। एउटा भनेको नेपालमा लगानी, जस्तै अहिले कोरियाले नेपालमा लगानी गर्न चाहेको छ, त्यो भनेको अनुदान। जस्तै तपाईँको कोइकाले सानातिना हस्पिटलहरू बनाउने, स्कुलहरू बनाउने चाहिँ कोइकाले गरिरहेको छ, तर ठुलो भोल्युममा जस्तै वैकल्पिक इनर्जीमा हामीलाई चाहिँ हाम्रो केपी बाले देखेको सपना छ सुरुङ मार्ग, बाटोहरू, वैकल्पिक इनर्जी फोहोर व्यवस्थापनमा चाहिँ एउटा ओडिए भन्ने छ, जसले ओडिए मार्फत एसियाका गरिब देशहरूमा कोरियाले लगानी गरिदिन्छ, त्यो सरकारी हो। अहिले तपाईँको मलेसियामा पानी जहाजको कम्पनीमा लगानी गरिदिएको छ भने इजिप्टमा चाहिँ वैकल्पिक इनर्जीमा लगानी गरिदिएको छ। उसले नेपालमा पनि यो लगानी गर्न चाहन्छ। यो विषय पनि यहाँ आएको बेलामा उठाउँ भनेर यो विषयमा पनि दुई चार ठाउँमा मिटिङ पनि लाँदैछु। नेपालले कोरियाको पैसा ल्याउन सक्नुपर्छ र नेपाललाई विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ।
हस्, धन्यवाद।
हजुर हजुर, thank you.